हेलो, गुड मर्निङ सबैजना साथीहरूलाई है। बिहानी पखको चाहिँ सबैजनालाई गुड मर्निङ, नमस्ते। यहाँ चाहिँ मेरो आमाले चाहिँ, म पनि भर्खर उठेँ, आमैले चाहिँ यहाँ कपडाहरू के के गर्दै हुनुहुन्छ हौ आमै तपाईँ? के गरिराखेको? ल अब म तपाईँलाई कपडा चेन्ज गरिदिन्छु ल। त्यो किन त्यहाँ टिपेको? खै यता हेर्नु त, कुन कपडा चेन्ज गर्ने?
भुत्ला भुत्ला भुत
सबै ओढ्ने ओछ्याउने कपडाहरू चाहिँ सबै निकालेर चाहिँ फेरेर चेन्ज गरिदिन्छु।
खै अहिले लगाएको जाडो भयो भनेर
अर्को स्वेटर लाउने, अब
अर्को त्यति ठुलो लाउँछ।
जाडोमा त लाउनु पर्यो नि त नि, अब यो गनाउँछ नि धेरै बेरसम्म लगायो भने कपडाहरू।
धेरै दिन भइसक्यो लगाएको पनि।
यता खै त निकाल्नु,
हट्नु
अब हट्न अरे।
अनि म झिकाल्छ।
म झिकाहाल्छु त, झन् सक्दैन होला भनेर निकालिदिनु लागेको त बुढीमा। अब म झिकाहाल्छु नि त अरे। आमै आमै गर्छिन् मेरी आमै। ल यता ल्याउनु त, टी सर्ट त्यहाँ निकाल्नु पर्यो नि त, चिटिक्क पार्नु पर्ने।
यो पनि
चिटिक्क हुने कि नहुने?
अब मलाई
यता यता
आउनु परेछ
गएछ यहाँ त। यो नलाउनु, अर्को लाउनु, च्यातिएछ।
भत्केछ है, च्यातेछ कता मलाई त थाहा पनि यसका चल्छ। एउटा ठुलो ठुलो पनि छ।
गजब छ। ओहो,
ए यहाँ भुत्ला भुत्ला भुत्ला
ए यो भुत्लालाई केही पनि हुँदैन। यता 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 लाउनु त।
भुत्ला के हुँदैन, जिउभरि भुत्लै भुत्ला हुन्छ। भुत्ला टिपेर नमिल्काए त यसो
तपाईँको कपालको
चेत्ताम्म हुन्छ त।
सबै मैले पोट्याएर राख्दै, यो चाहिँ लाउनु न त, यो पातलो लाउने अनि जाडो हुन्न?
हुँदैन हुँदैन तल ल भयो भइसक्यो हो।
उही हावा छिर्ला फेरि। भयो, म लगाइदिन्छु नि। ए ए कस्तो ए त यता हेर्नु त, ए गर्नु न उता हेरेर। ए ल के हो त्यो ए भनेको? ल ल हिँड्नु त, यता यतातिर बस्नु अहिले।
म बस्छु नि माथि,
ल यहाँ बस्ने, ए माथि बस्ने, ल माथि बस्ने अरे।
माथि बस्नु।
ल उठ्नु त माथि, मेरो आमालाई चाहिँ खाटमा बस्नु ल।
भयो भयो घाँटीमा
भयो, ल ल एकछिन बस्नु, म यो सबै कपडाहरू धोइदिन्छु है। यो पनि धोइसकेको हो।
है है। ओहो म च्याक्केको रहेछ गाँठे तल पो जाँदो रहेछ।
यी चक्लेट रहेछ त्यहाँ, आमा चाहिँ ओछ्यानमा भद्रगोल छ है। अहिले चाहिँ सबै ओढ्ने ओछ्याउनु। चक्लेट चक्लेट खानु न चक्लेट।
दुईटा नलिएन एउटैले।
एउटा मात्रै खाने, बिहानैदेखिको गुलियो नखानु पर्ने। मेरो आमा चाहिँ चक्लेट नखाइ हुँदैन, राति पनि बिहान पनि एउटा दुइटा चक्लेट। के गर्नु, बुढाबुढी भएपछि बच्चालाई जस्तो खाइराख्नु पर्छ नि है।
यो कसले वात्ता खाइदियो
ए आमैलाई उल्टो उल्टो
गाँठो यस्तो ठाउँमा के निन्द्रा लाग्नु
निन्द्रा लाग्दैन,
मलाई त लाग्दैन। यता सरे यता सरे यतै यहाँ त उता सरे उतै।
यहाँ निन्द्रा लाग्दैन।
त्यो फोमको ल्याएको थियो, मलाई त मन पर्दैन।
आज घाम लागेन, यो पनि सुकाइदिनु पर्थ्यो है।
यो न्याक्छ,
र
एकातिर उठ्छ एकातिर सुत्छ।
पछि दुईपट्टि बाँड्ने हो। यता फर्किनु न त, कता फर्केको त?
दुईपट्टि बाट्ने भनेर तैँले दुईटा ल्याएको।
बाँड्ने दुईपट्टि बाँड्ने हो।
बाट्थ्यो
मलाई फेरि बाँड्ने बिर्सिसक्यो जस्तो छ। बाँड्ने कि बाँड्ने?
बाट्ने नि।
बाँड्ने
हिमले बाट्थ्यो मजाले।
बाँडिदिन्छ रे आमालाई। मलाई त बिर्सिसकेको छु बाँड्ने आयो।
ल यहाँ सिमुले मजाले बाँडिदिइहाल्यो नि। हो यसरी बाँडिदिनु भने ल क्या राम्रो देख्यो आमाको, कस्तो राम्रो देखिन् मेरी आमै। वा दामी च्वाक भयो आमै, च्वाक च्वाक हेमा मालिनी भयो। खोइ यता हेर्नु त, ओहो ओहो हेमा मालिनी जस्तै देखेछ। एकचोटि हाँस्नु त यहाँ, यता हेर,
हाँस आउनु पर्यो नि त।
ऊ त्यहाँ चरिरहेछ। भयो भयो जा ल, चिटिक्कै चिटिक्कै कान्छी, चिटिक्कै चिटिक्कै पारेर कोरिदियो बुहारीले।
अब अहिले ढुक्क हुन्छ।
ल अब हेर त हातमा सबै लाग्यो नि त। फुवाजुले ल्याउनु भएको कटहरको चाहिँ आज सब्जी बनाउने, हामीले चाहिँ तरकारी काटेको। त्यसरी नकाट, ल्याउ राख त, म चुलीसीले काट्छु। हात काट्छ, हात बदला तेल लगाएन हातमा।
यति मात्रै हो हजुर। अहिले लाउँछु।
अस्ति त मैले मस्तले प्लास्टिक लगाएर मजाले काटेँ कि, अस्ति एक साग खाएँ, अहिले एक साग। ल मजाको छ हौ कटहर, फेरि कहाँ दामी छ। पहिले हातमा तेल लगाएर नभए प्लास्टिक लगाएर काट्नु पर्थ्यो, म काट्थेँ नि त नि। ल साथीहरू, आज चाहिँ म फेरि लेग पिस र विङ्सको चाहिँ तारेर चाहिँ है, घर उता पनि घरमा पनि खसी काटेछ कि, काट्नु चाहिँ बेलुका हुने भयो कि, नभए त खसीको मासु मजाले ग्रेभी ग्रेभी पारेर।
ए छ त हामीसँग।
तपाईँले चाहिँ जे होस् एकदम राम्रो बनाउनुहुन्छ कि मासु। अलिक मासु काट्नु त्यति ल भयो भयो भयो, यति भयो। अब दुई चारवटा आमालाई पनि चाहिन्छ नि त फल मासु, हो त्यो भयो भने फल मासु मासु झिक्दिउँ त। ल भइहाल्यो, भयो। हेलो नमस्ते,
हेलो नमस्ते, welcome back to our channel. आज चाहिँ हामीले यहाँ चिकन रोस्ट लिएर आएको छौँ लेग पिसको, अनि यहाँ विङ्स
विङ्स र लेग पिस होइन, आज त्यही बनाए
हजुर, अनि यहाँ कटहरको तरकारी। अहिले कटहर पाउँछ नि त, त्यही भएर यहाँ कटहरको तरकारी बाजेले ल्याइदिनु भएको।
पाउँछ होइन। फुवाजुले बाजेले चाहिँ ल्याउनु भएको भन्नु न।
अनि यो नि बाजेले ल्याउनु भएको दाल, यो गाउँमा फलेको दाल, के को दाल अरे मम्मी?
यो उसको खेसरीको दाल, उता तराईतिर त खेसरी हुन्छ नि त, धेर जस्तो खेसरीको दाल हो त्यो।
पहेँलो थियो के अरे? हजुर, यहाँ काँक्रा र टमाटरको अचार नि छ।
वाउ क्या दामी है, गर्मी छ है कस्तो।
अनि साग चाहिँ हामीले यहीँ हालेर लिएर आएको छौँ, धेरै भाँडा भएर।
ल देखाउँ न त।
ल
ल यति भन्दै अब हामी होइन खाना सुरु गर्छौँ, ढिलो नगरिकन।
खाना सुरु गर्छौँ। हजुर, यो हजुरलाई चाहिन्छ।
हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ है। हजुरहरूले पनि खानाहरू त खाइसक्नु भयो होला है। हाम्रो टाइम चाहिँ अब बिहानको खाने टाइम ठ्याक्कै 10 बज्यो है। खाना सुरु कति बजेर?
10 होइन 11 भन्ला होला।
11 बज्यो। यो रोस्ट पकाउँदा ढिलो हुन्छ नि है, रोस्ट तार्दा। त्यही पनि आज हामी शनिबार फुर्सदले है कामहरू गऱ्यौँ नि त, त्यही भएर अब ल अचार राख त।
हजुर
हो ल भयो,
ल हजुर, लेग पिसै होला नि हजुरलाई त।
ल खाइदिउँ। ल सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छु भन्दै हजुरहरूको साथमा विङ्स, आज विङ्स र तिमी विङ्स म लेग पिस है।
म त यो विङ्स, हजुरलाई लेग पिस, मलाई विङ्स।
ल हजुरहरूलाई देखाएर खाएँ है, देखाएर खानु नहुने। यो चाहिँ अस्ति सब्जीहरू देखाएको थिएँ नि टन्नै, फुवाजुले ल्याउनु भएको कटहर अहिले र हिजो पकाएको कि अस्तिको दिन है।
हजुर,
त्यो साह्रो तातो बाफ आएको कि है।
मैले त्यो खुर्सानी अझै हालिदिउँ, खुर्सानी त्यही खानुहुन्छ।
यहाँ अटेन क्या।
तरकारीहरू पनि टन्नै छ। यो त धनियाँको।
साग त के साह्रो मिठो भएछ नि। यता खाँदै गएपछि यता त खानै बिर्सिँदो रहेछ क्या। झन् खुर्सानी त काल्दै हालेको रहेछ। के साह्रो लोभ लाग्ने क्या फ्याँक्नु खुर्सानी चिज चाहिँ। दाल राख त,
दालमा नि हालेको।
दामी भएको छ, धाने छौ आज त दाललाई मिठो भयो त।
यस्तो दाना परिसकेको खालको है।
सिपिसकेको छ कटहरको। दाना त छिपिसकेको छ, त्यो पछि तरकारीमा भन्दा पछि खानु ठिक हुन्छ यत्तिकै।
पकाएर त्यो
अब सिद्धि नै सक्यो के पकाएर। साग चाहिँ त्यति नै हो।
अचार हाल्नु चाहिँ
खतरा भएछ है अचार त, मिठो भएछ।
मिठो भयो।
तपाईँहरूले पनि यस्तै गरेर बनाएर खानु होला है अचार चाहिँ। आज हामीले नयाँ गोलभेडाको अचार गालेर पिसेर अनि टक्क च्याङ्क्ला राखेर मोल्दा त वाउ है, कस्तो दामी चुवाको हुन्छ।
मिठो।
धनियाँ राखेको झन्।
हजुर।
आमाले त खाना खाइसक्नु भयो।
हजुर। कटहरको सब्जी हालिदिउँ।
अहिले पोखा दाना त चिप्पिएछ धेरै नै, हप्ता 15 दिनै भइसक्यो।
काटेर राख्दा पनि छिप्पिँदो रहेछ कि है।
अचार चोपेर खाऊ त लास्टै दामी मिठो,
म त्यही गरेको हो।
लास्टै दामी।
दाल हालिदिउँ अचार?
ल्याउ त,
पुग्छ?
पुग्छ।
खानु है मम्मी। विङ्स खान्न त?
खाऊ खाऊ, तिमी खाऊ।
म त भयो।
हुन्छ, चोपेर खानु लास्टै मिठो।
यस्तो हालिदिउँ।
अचार पनि अलिकति काँक्रा ल भयो।
काँक्रा पनि।
अचार त सबै अचारै। के भन्न लागेको थिएँ मैले, के भन्न लागेको थिएँ कुरै दब्यो। बल्ल बल्ल पिज्जा खाएको, त्यही पनि अस्ति नै हामीले पिज्जा खाएको मेरो बर्थडेको केक भनेर काटेको खोइ, बर्थडे केक हो कि पिज्जा हो कि भनेर पनि कमेन्ट गरिदिनु भएन त।
एकजनाले ह्याप्पी बर्थडे भन्नुभयो त।
ला हो र, ए thank you त्यसो भए। मैले त कमेन्ट नै हेरेको छुइनँ कि। Thank you so much, धेरै धेरै हजुरलाई। तर भन्नुपर्दा म चाहिँ कार्तिकमा जन्मेको है, कार्तिकमा हुन्छ मेरो बर्थडे चाहिँ। कार्तिकमा हो पिज्जाको बर्थडे। सिनो अचारले गर्दा त सटसुट मजाले खाइयो।
हालिदिउँ हजुर। खा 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 खा।
यहीँ छ। आज चाहिँ हामीले यति धेरै ल्याएकोमा एक पिस विन्स र हल्का तरकारी बसेछ, दाल बसेछ। स्वाट्ट राखेर थाल मात्रै हामीले सबै खाइसक्यौँ भनेर देखाउँदा के हुन्छ होला? लुकाएर राख्नुभयो होला अनि खाइसक्यो भन्छ होला नि। त्यस्तो आउँछ कमेन्टमा।
हुन त अरूले खाइरहनुहुन्छ है त्यत्रो त्यत्रो।
खाइराख्नुहुन्छ कसले?
अरू मुकबाङ गर्नेहरूले त हामीले
उनीहरूले भन्दा हामी धेरै खान्छौँ नि।
धेरै धेरै ल्याउँछौँ अनि त्यही भएर रहन्छ कि है। खाना नि हामीले टन्नै खान्छौँ नि, खाना एक थाल खान्छ। अरूहरूले त खाना ल्याउनु भयो भने यति खाना, अरू साइड उसहरू हुन्छ नि त, हामीले खाना यति यति।
त्यो बनाउनेमा खानेमा भर पर्छ होला नि त होइन? हामीलाई त थाहा छैन, जे छ त्यही
त्यत्रो त खान सक्दैन होला कि है, के के हो खै।
होइन। हेर, बाहिरबाट ल्याएको चिज भए त मैले पनि खाइदिन्छु त्यति नै। खास त घरमा बनाएको अर्ग्यानिक प्योर हो नि त, तर कहिलेकाहीँ त बाहिरको खानु पऱ्यो भने त झ्याप्पै मैले पनि खाइदिन्छु है। त्यस्तै गरेर खानु भन्नु पनि खाइदिन्छु म। हामी त झ्याम झ्याम मुछेर भात खाइन्छ पो होइन, मासु खाइन्छ। एउटै लेग पिस हुन्छ आधा केजी जतिको, अनि यस्तो चपाएर खाइन्छ। अनि अचार चाहिँ सोलिड भयो। कुकुरले हड्डी छोड्ला मान्छेले छोड्दैन भन्ने पाराले खाइन्छ। अनि तर के गर्नु, कुकुरहरू पनि छ, राखिदिनु त पर्छ है हृदय पारेर। दामी चट।
अचार त खाइराखौँ जस्तो छ यार, लास्टै टेस्टी, लास्टै मिठो भएछ। चाटी चाटी खानुपर्छ त यस्तो गर्मीमा अमिलो पिरो है, टक्क दामी मिठो
हजुर, अमिलो पिरो रुच्छ के, जाडोमा पनि रुच्छ अमिलो पिरो फेरि।
दामी भएछ। लास्टै खाने हो फेरि अमिलो पिरो त हामीले त है
हजुर नानी।
खाने। ल मस्तले खाइयो,
ल ल, हामीले चाहिँ खाएर सकिसक्यौँ मजाले।
रित्याइसक्यौँ थाल त।
हजुर हजुर, हामी भनिसक्यौँ, यहाँ थोरै थोरै बाँकी छ। ल, आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि हामी एन्ड गर्न चाहन्छौँ भिडियो चाहिँ। Bye done.
Bye bye, done.